अस्ति 3 तारिक मात्रै भारत सरकारको रक्षा मन्त्रीले इन्डियन आर्मी र नेपाल आर्मीको एउटा टिमलाई है उहाँले माउन्ट एभरेस्ट र माउन्ट कञ्चनजङ्घामा चढान गर्नको निम्ति फ्ल्याग अफ गर्नुभएको छ। र माउन्ट एभरेस्टमा त त्यहाँनिर त सबैजना धेरैजना त्यहाँनिर स्केल गर्छ, त्यहाँ जान्छ, चढ्ने गर्छ। तर सिक्किममा यो कञ्चनजङ्घामा यहाँनिर क्लाइम्ब गर्नु, चढान गर्नु यो बन्द गरिएको छ। किनभने हामी सिक्किमेले कञ्चनजङ्घालाई गार्जियन डेटीको रूपमा मान्छौँ। अघि हामीलाई संरक्षण गर्ने एउटा देवताको रूपमा हामी कञ्चनजङ्घालाई मान्छौँ र हाम्रो आस्था छ, हाम्रो आस्था भरोसा भनेको कञ्चनजङ्घा हो। त्यस कारणले गर्दाखेरि कञ्चनजङ्घामा त्यहाँनिर जान पाउँदैन, त्यसलाई सिक्किम सरकारले बन्द गरेको छ। र सिक्किम सरकारले जसरी ब्यान गरे पश्चात भारत सरकारले पनि कञ्चनजङ्घामा स्केल गर्नु चाहिँ बन्द गरिएको हो। तर एसकेएम सरकार आउने बित्तिकै भारत सरकारबाट कुन कुन पर्वतहरूमा, माउन्टेन्सहरूमा चढान गर्नु पाउँछ, स्केल गर्नु पाउँछ भन्नेमा कञ्चनजङ्घा पनि आएको थियो। त्यस समय पनि हामी सबले नै सिक्किमले विरोध जनायौँ र बादमा भारत सरकारले विथड्र गरेको थियो। तर यो पालि फेरि हिजोअस्ति 3 तारिक मात्रै दिल्लीबाट यसरी कञ्चनजङ्घामा पनि आरोहण गर्नको निम्ति यस्तो टिम, इन्डियन आर्मी र नेपाल आर्मीको टिम उहाँले फ्ल्याग अफ गरिसकेको छ। यो समाचार पाउँदाखेरि, यो न्युज पाउँदाखेरि हामीलाई दुःख लागेको छ। र सिक्किम सरकारले कसरी यस्तो गम्भीर विषयमा सिक्किम सरकारलाई कसरी थाहा भएन र जब भारत सरकार आफैले यो ब्यान गरेको छ, भारत सरकार नोटिफिकेसन हुँदा हुँदै भारत सरकारकै रक्षा मन्त्रीले कसरी फ्ल्याग अफ गर्छ कञ्चनजङ्घामा आरोहण गर्नुको निम्ति? र यो दुःखको कुरा छ। र हाम्रो सिटिजन एक्सन पार्टीले यसमा हामीले विरोध जनाएको छौँ, हामीले आफ्नो विरोध दर्ज गराएको छौँ। र सिक्किम आज यस्तो कुराहरू हुँदैछ जहाँनिर चाहिँ हाम्रो आस्थामा पनि कहीँ न कहीँ हाम्रो विश्वासमा पनि यसरी घात पुग्दैछ। र वर्तमान सरकार यो कुरामा अनभिज्ञ हुन सक्दैन र वर्तमान सरकारको परामर्श लिएर नै केन्द्र सरकारले गरेको हुनसक्छ। यसकारणले गर्दाखेरि सिक्किमको एसकेएम सरकार जवाबदेही बन्छ र तुरुन्तै सिक्किम सरकारले हस्तक्षेप गर्नुपर्छ र कञ्चनजङ्घामा जुन चाहिँ आरोहण गर्नुको निम्ति पठाइएको दल छ, टोली छ, उहाँलाई रोक्नुपर्छ। यो सिक्किम सरकारले यसमा पहल गर्नुपर्छ, किनभने हाम्रो आस्था हो, हाम्रो विश्वास हो र हाम्रो गार्जियन डेटी हो। र यसरी खुलेआम कार्यक्रमै गरेर यसरी कञ्चनजङ्घामा स्केल गर्नु पठाउनु यो दुःखको कुरा हो। र भारत सरकारले पनि सिक्किमेको आस्था विश्वासलाई मध्यनजर राख्नेछ र यसमा पुनर्विचार गर्नेछ भन्ने हामी आशा गर्छौँ। र यसमा अलरेडी सिब्ल्याकले पनि आफ्नो विरोध जनाइसकेको छ र हाम्रो पनि यसमा कडा विरोध छ र कडा शब्दमा हामी यसलाई विरोध जनाउन चाहन्छौँ। र सरकार केवल मनोरञ्जन गर्ने कार्यक्रममा मात्र अल्मलिने होइन, तर यस्तो संवेदनशील विषयहरूमा पनि सरकार अलिकति संवेदनशील हुनुपर्छ, अलिकति जागरुक हुनुपर्छ र यस्तो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो पार्टीको यो सरकारप्रति एउटा माग छ र सरकारलाई यो सुझाव पनि छ।